Welcome back again. यो भिडियोमा हामीहरू केही प्रोग्रामिङ क्वेसन्सहरू गर्छौँ, प्रोग्राम्सहरू लेख्छौँ related to character arithmetic, bitwise operator, relational and logical अपरेटरहरू। So स्क्रिनमा तपाईँहरूले तीनवटा क्वेसन्सहरू देख्न सक्नुहुन्छ। यो क्वेसन्सहरूलाई चाहिँ try to solve it by pausing this video र त्यसपछि चाहिँ I will go on to solve them myself. So please feel free to pause the video. Alright, let's move on to the first question. यसमा भनेको छ कि हामीहरूलाई एबिएस भन्ने फङ्सनलाई साइमुलेट गर्नको लागि एबिएस भन्ने फङ्सन हामीले केही भिडियो अगाडि stdlib.h भन्ने हेडर फाइलमा हेरेको थियौँ, जसले चाहिँ नेगेटिभ नम्बर दिँदा पनि पोजिटिभ रिटर्न गर्थ्यो भने पोजिटिभ नै दिँदाखेरि पनि पोजिटिभ नै रिटर्न गर्थ्यो। सो यसलाई चाहिँ यस्तै खालको प्रोग्राम चाहिँ हामी आफैले लेख भनेर भनेको छ। नम्बर चाहिँ इनपुटबाट दिन्छ र हिन्टमा भनेको छ कि युज टर्नरी अपरेटर भनेर। सो बेसिकली हामीले चाहिँ फर्स्टमा युजरसँगबाट हामीले इन्टिजर नम्बर चाहिँ लिनु पर्यो। त्यो इन्टिजर नम्बर लिनुको लागि इन्ट भनेर मैले एउटा नम्बर भन्ने भेरिएबल बनाएँ र प्रिन्टएफ युजरलाई मैले मेसेज देखाउँछु कि इन्टर अ नम्बर भनेर, and then scanf format specifier %d किनकि इन्टिजर हो र एम्पर्सेन्ड नम्बर। बेसिकली हामीले लजिक चाहिँ कसरी लगाउने हो त भन्दाखेरि कुनै पनि नम्बर यदि नेगेटिभ छ भने हामीले प्रिन्ट गराउँदाखेरि चाहिँ त्यो नम्बरलाई मल्टिप्लाइड बाई -1 गरेर चाहिँ प्रिन्ट गराउने। नेगेटिभ नम्बरलाई -1ले मल्टिप्लाई गर्दाखेरि पोजिटिभ हुन जान्छ। यदि त्यो नम्बर पोजिटिभ नै छ भने चाहिँ जस्ताको त्यस्तै प्रिन्ट गराइदिने। त्यो गऱ्यो भने अटोमेटिकली हाम्रो एबिएसको चाहिँ साइमुलेसन हुने भयो। So basically what we will do is फर्स्टमा हामीले चेक गर्छौँ कि नम्बर चाहिँ लेस देन 0 छ कि छैन। यसको मिनिङ भयो कि नम्बर चाहिँ नेगेटिभ हो कि होइन। यदि नम्बर नेगेटिभ हो भने will printf कि %d, योभन्दा पनि अगाडि I will first try to print हाम्रो जुन मेसेज जुन छ printf absolute value of %d is भनेर अनि स्पेस दिएर यति मात्र चाहिँ माथि प्रिन्ट गर्छु। त्यो पर्सेन्टेज डीमा चाहिँ नम्बर जति छ पहिला त्यति नै राखिदिन्छु। यसको मिनिङ भयो कि स्क्रिनमा absolute value of %d is सम्म चाहिँ प्रिन्ट हुने भयो। त्यसपछि चाहिँ अब बल्ल हामीले लजिक लगाउँदैछौँ इज के चाहिँ हुनुपर्ने भनेर। यदि नम्बर लेस देन 0 हुन्छ भने चाहिँ %d backslash n यसमा प्रिन्ट गराउने -1 इन्टु नम्बर। यदि नम्बर लेस देन 0 हुँदैन भने चाहिँ यसमा प्रिन्ट गराउने printf %d backslash n number itself। यो गराउँदाखेरि यदि नम्बर नेगेटिभ भयो भने चाहिँ नम्बरलाई -1ले मल्टिप्लिकेसन भएर मात्र चाहिँ प्रिन्ट हुने भयो, नत्र भने चाहिँ नम्बर आफै प्रिन्ट हुने भयो। इजसम्म पहिले प्रिन्ट भइसकेको छ, जस्ट इजभन्दा पछाडिपट्टि चाहिँ यो नम्बर प्रिन्ट हुन्छ। So let's save and run. Enter number 23, absolute value 23 नै भनेको छ। So let's run again and input -23, -23 पनि 23 भयो। We solve this problem. Let's move on to the second one. यो प्रब्लमले चाहिँ हामीलाई गिभन नम्बर अड छ कि इभन छ भनेर चेक गर भनेर भनेको छ। अड इभन चेक गर्नको लागि त हामीले 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 रहन्छ कि रहँदैन त्यो रिमाइन्डरलाई चेक गरेर पनि गर्न सकिन्थ्यो। तर यो क्वेसनले हामीलाई स्पेसिफिकल्ली बिटवाइज अपरेटर युज गर भनेर भनेको हुनाले चाहिँ हामी we will use bitwise operator. हामीलाई हिन्टमा भनेको छ कि odd numbers have a 1 at least significant bit, LSB पनि भनिन्छ जसलाई। त्यो भनेको सबैभन्दा राइटमा चाहिँ 1 हुन्छ त्यसको बिटको भ्यालु चाहिँ। सो त्यसलाई नै युज गरेर चाहिँ we will try to find out. So फर्स्टमा चाहिँ इन्टिजरलाई स्टोर गर्नको लागि इन्ट नम्बर भनेर भेरिएबल बनाएँ र प्रिन्टएफ गर्छु युजरलाई मेसेज दिनको लागि इन्टर एन इन्टिजर, स्क्यानएफ गर्छु नम्बरलाई इनपुट लिनको लागि %d हुने भयो इन्टिजर भएको हुनाले, एन्ड then ampersand नम्बरमा लगेर राखेँ र त्यसपछि the integer is भन्नेसम्म चाहिँ दुइटैमा एउटै हुन्छ। सो फर्स्टमै प्रिन्ट गराइदिएँ मैले the integer is भनेर स्पेस हुँदासम्म। अब त्यसपछि यदि इभन छ भने इभन प्रिन्ट हुनु पऱ्यो, अड छ भने अड प्रिन्ट हुनु पऱ्यो। त्यसको लजिक चाहिँ म कसरी राख्छु त भन्दाखेरि हाम्रो जुन नम्बर छ यो नम्बरलाई मैले बिटवाइज एन्ड गरिदिन्छु 1सँग। यदि यो रिजल्ट चाहिँ ट्रु आयो, ट्रु भने चाहिँ 1 आयो भने त्यसको मतलब हुन्छ यो नम्बर अड हो भनेर। यदि फल्स आयो भने त्यसको मिनिङ हुन्छ यो नम्बर इभन हो भनेर।
एक्चुअली यही कुरा हामीले बिटवाइज अपरेटरहरू पढ्दाखेरि इक्जाम्पलमा पनि गरेको थियौँ। सरी, यहाँनिर क्वेसन मार्क चाहिँ हुनु पऱ्यो है कन्डिसनभन्दा पछाडि। एक्चुअली यहाँनिर चाहिँ नम्बर एन्ड 1 गर्दा चाहिँ के भइरहेको छ भन्दा नम्बरको चाहिँ हाम्रो बाइनरी रिप्रेजेन्टेसन जसरी आउँछ त्यो बाइनरी रिप्रेजेन्टेसनमा चाहिँ सबैभन्दा लास्टको लिस्ट सिग्निफिकेन्ट डिजिटसँग चाहिँ एन्ड हुने भयो यो 1 भन्ने, किनकि 1को बाइनरी रिप्रेजेन्टेसन चाहिँ लास्टको एलएसबीमा 1 हुन्छ, अरू सबै 0 हुन्छ। सो त्यो दुइटालाई एन्ड गर्दाखेरि जहाँ जहाँनिर दुइटैमा एन 1 1 हुन्छ त्यो बेलामा मात्रै एन्डको रिजल्ट 1 आउने हो। सो यदि सबैभन्दा लास्टको बिट चाहिँ 1 छ भने चाहिँ ओभरअल रिजल्ट हाम्रो 1 आउँछ। यदि सबैभन्दा लास्टको बिट नै 0 थियो भने चाहिँ ओभरअल रिजल्ट पनि हाम्रो 0 नै आउँथ्यो। सो यदि यो गर्दाखेरि 1 आउँछ भने त्यसको मतलब चाहिँ एलएसपीमा 1 छ भने त्यसको मतलब चाहिँ यदि अड हो भने चाहिँ प्रिन्ट गर्ने अड, नत्र भने चाहिँ इभन। सो सेभ गरेर रन गरौँ। Enter an integer 20 is even. Let's try 17 is odd. Okay, यो पनि भयो हाम्रो। Let's move on to the third question. यो क्वेसनमा हामीलाई एउटा इनपुट क्यारेक्टर दिन्छ भनेको छ र त्यो क्यारेक्टर चाहिँ अल्फा न्युमेरिक छ कि छैन प्रिन्ट गराउने भनेको छ। अल्फा न्युमेरिकको मिनिङ हुन्छ कि त्यो कि त अल्फाबेट हुनु पर्यो कि त त्यो नम्बर हुनु पर्यो। यदि अल्फाबेटभित्रै पनि कि त त्यो क्यापिटल लेटर हुनु पर्यो कि त स्मल लेटर हुनु पर्यो। भनेपछि यहाँनिर चाहिँ एन्ड र अरको कम्बिनेसन चाहिँ लगाउनु पर्ने हुन्छ। फर्स्टमा हामीले चेक गर्नुपर्छ कि त्यो स्मल लेटर हो कि होइन, अनि त्यसपछि फेरि त्यो क्यापिटल लेटर हो कि होइन, त्यसपछि फेरि त्यो नम्बर हो कि होइन। त्यो तिनवटा मध्ये जुनसुकै कन्डिसन सेटिस्फाई भयो भने पनि हाम्रो चाहिँ त्यो अल्फा न्युमेरिक हो, नत्र भने चाहिँ होइन। सो यसलाई चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि फर्स्टमा क्यारेक्टर लिनु पर्यो। इनपुट भनेपछि क्यारेक्टर क्यार भने मैले क्यारेक्टर नै भनिदिउँ न, क्यारेक्टर भने र क्यारेक्टर इनपुट लिनको लागि चाहिँ हामीसँग गेट क्यार छँदैछ। एउटा क्यारेक्टर इनपुट लिएँ, त्यो इनपुट लिनुभन्दा अगाडि चाहिँ त्यहाँ मेसेज देखाउनु भनेर रहेछ। So printf I will do enter a character. Scanf use गर्दा पनि हुन्थ्यो तर but let's follow the standard here है। अनि त्यसपछि हामीले चेक गर्नु पऱ्यो। हामीले चाहिँ चेक चाहिँ कस्तो हुनु पऱ्यो त भन्दाखेरि फर्स्टमा चेक गर्छौँ कि हामीहरू त्यो चाहिँ नम्बर हो कि होइन भनेर। नम्बर हो कि होइन चेक गर्नको लागि क्यारेक्टरको एस्की टेबल चाहिँ स्क्रिनमा पनि देख्न सकिन्छ है। त्यसलाई चेक चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि नम्बर्सहरू चाहिँ हाम्रो 48 देखि 57 भन्ने एस्की भ्यालुजको बिचमा हुन्छ नम्बर क्यारेक्टरहरू। सो हामीले चेक गर्नु पऱ्यो कि नम्बर भन्ने चाहिँ ग्रेटर देन इक्वल्स टु 48 हुनु पऱ्यो र सँगसँगै यो क्यारेक्टर भन्ने चाहिँ लेस देन इक्वल्स टु 57 हुनु पऱ्यो। यो भन्दा पनि भयो, अथवा यो 48 लेख्नुको सट्टा हामीले यसरी 0 लेख्नु पनि एउटै हो, 57 भन्नुको सट्टा हामीले यसरी 9 लेख्नु पनि एउटै नै हो है। यो गर्दाखेरि अझ रिडेबल भयो त्यो 48 भन्दा पनि, त्यसैले यो चाहिँ युज गरौँ। यो भनेको के भयो भन्दा यो चाहिँ नम्बर हो भन्ने भयो। त्यस्तै जस्तो एक्चुअली मैले सबैलाई एकै ठाउँमा लेख्नुभन्दा मैले सबैलाई छुट्टा छुट्टै लेख्छु है त। Is number भनेर भने यसले चाहिँ यो नम्बर हो कि होइन भनेर रिजल्ट दिन्छ। त्यसै जस्तो इन्ट is capital भने यसले चाहिँ के चेक गर्छ त भन्दाखेरि क्यारेक्टर चाहिँ greater than equals to capital A तर क्यारेक्टर चाहिँ less than equals to capital G, यो चाहिँ चेक गर्छ। र finally int is small equals to character greater than equals to small a and character less than equals to small g, यो गरेँ। अब हामीसँग तिनवटा चाहिँ बुलियन रिजल्टहरू छ, ट्रु फल्स रिजल्टहरू। हामीले चाहिँ यहाँ कसरी चाहिँ लेखिन्छ त भन्दाखेरि यदि त्यो नम्बर हो भने अथवा क्यापिटल हो भने अथवा अर लगाइरहेको छु मैले स्मल हो भने, यो तिनटै केसमा चाहिँ यो चेक गरेँ मैले। यदि यो ट्रु भयो भने चाहिँ हामीले कुनै एउटा पनि ट्रु भयो भने चाहिँ we will print कि the character is alphanumeric भनेर ब्याकस्ल्यास एन पनि राखिदिउँ र यहाँ बिचमा चाहिँ एउटा कलन राख्नु पर्यो र प्रिन्ट एफ गर्नु पर्यो the character is not alphanumeric भनेर। एक्चुअली the character is भन्ने पार्टसम्म कमन छ, सो यसलाई चाहिँ किन दुई दुई ठाउँमा प्रिन्ट गरेर राख्ने होइन, यसलाई माथि नै लिएर जान्छु म।
रिडेबल होस् भनेर the character is भन्नेसम्म चाहिँ एउटै छ। जस्ट यहाँनिर चाहिँ फरक भने कि त अल्फान्युमेरिक हुन्छ कि त not alphanumeric हुन्छ, होइन? फुल स्टप, फुल स्टप र ब्याकस्ल्यास एन। सेभ गरेर रन गरौँ। Let's hope सबै रन हुन्छ। टी हाने is alphanumeric, okay. 2 हाने यो पनि अल्फान्युमेरिक हो, तर मैले अरू स्पेसल सिम्बल डलर हाने भने is not alphanumeric. So यो पनि हामीले सल्भ गऱ्यौँ। That will be all for today's video. Next भिडियोमा चाहिँ we will discuss about precedence and associativity of operators. यो भिडियो मन पऱ्यो भने don't forget to give a thumbs up अनि सब्सक्राइब गर्नु पनि नबिर्सनुहोस्। आफ्नो साथी क्लासमेटहरूलाई सेयर गर्नु पनि नबिर्सनुहोस्। I will see you in the next video. Till then, have a nice time. Stay safe.